मासिक तलब कति छ तपाईँको, कति बुझ्नुहुन्छ?
हामीले पाइरहेको चाहिँ 50 अप हुँदैछ।
हजुर। ए ठिक छ।
अलाउन्सहरू गरेर।
पूर्ण विपरीत पाइयो भने हामीले सबभन्दा पहिलो के भन्छौँ भने जसरी यही संस्थामा हामीले एसएसएफ कार्यान्वयन नभएको हामीले देख्यौँ, अहिले नै हामीले भुक्तानी गरेर प्रमाण ल्याउनुहोस् भनेको छ। भोलिका दिनमा भुक्तानी भएर प्रमाण आएन भने जुन रकम योगदान हुनुपर्ने हो र योगदान भएको छैन त्यसको दोहोरो जरिवाना हुन्छ। त्यस पश्चात हामीले स्पष्टीकरण काट्दै जरिवानाबाट जान्छौँ। हाम्रो सल्लाह के छ भने तपाईँले हिजो गल्ती गर्नुभएको छ भने आज सुधार गर्न तयार हुनु पर्यो क्या, अझै पनि सक्दिनँ भनेर भएन क्या। तपाईँ बढी कति सेवा सुविधा दिनु सक्नुहुन्छ त्यो फरक कुरो हो, न्यूनतमभन्दा घटाउन पाइएन।
हाम्रो नर्सिङ पढ्दाखेरि हामीहरूको अलमोस्ट यताउति होल पढाइ खर्चसम्म ऊ हुँदाखेरि 15 ल्याक्स जस्तो क्रस हुन्छ होइन। त्यो अनुसारको चाहिँ अझै नेपालमा चाहिँ अप्लाइड हुन चाहिँ सकेको छैन। त्यही भएर चाहिँ धेरै म्याक्सिमम नर्सेसहरू चाहिँ विदेश गइरहनु भएको छ है।
हामी श्रम तथा रोजगार कार्यालयबाट फ्रन्टलाइन हस्पिटलमा कार्यरत जुन श्रमिकहरू भनिन्छन् ती श्रमिकहरूलाई नेपालको श्रम कानुनले तोके अनुरूपको पारिश्रमिक तथा सेवा सुविधा जुन हामीले सामान्य रूपमा सामाजिक सुरक्षा कोष भनेर बुझिराखेका हुन्छौँ त्यो सेवा सुविधाको कार्यान्वयनको अवस्था के छ, कर्मचारीले न्यूनतम पारिश्रमिक पाएको छ कि छैन, तलब सुविधा नियमित रूपमा गएको छ कि छैन र सामाजिक सुरक्षा कोषमा जुन नेपाल सरकारले अहिले सबै सङ्घ संस्थालाई अनिवार्य रूपमा आबद्ध हुनुहोस् भनेर भनेको छ त्यसको आबद्धताको अवस्था के छ, त्यस सम्बन्धमा चाहिँ आजको अनुगमन मुख्य रूपमा केन्द्रित रहनेछ। र यस अनुगमनमा आज चाहिँ हामीले जति साथीभाइलाई जसरी व्यवस्थापक पक्ष, श्रमिक पक्ष छुट्टा छुट्टै राखेर सबैलाई उहाँहरूका कुराहरू र कार्यान्वयनका कुराहरू सोध्छौँ र त्यस सम्बन्धमा संस्थाबाट मुख्यतः जानकारी भन्दा पनि प्रमाण तथ्य जुन कागजातहरू हुन्छन्, तलब सुविधाहरू भुक्तानी गरिएका हुन्छन्, त्यो तलब सुविधा भुक्तानी गरिएका कागजातहरूका आधारमा हामीले संस्था र श्रमिकहरूबाट आएका जुन गुनासाहरू हुन्छन् त्यो गुनासाहरू सम्बोधन हुने हिसाबले संस्थाबाट विवरण माग गरी त्यो विवरणलाई टेकेर अनुगमनकै क्रममा केही कैफियत देखिया छ अहिले नै सुधार गरिहाल्नुपर्ने देखियो भने त्यसै हिसाबले हामी बोल्छौँ।